दर्शकबिन, यो अकबरे खेती म तपाईलाई देखाउँदैछु। हेर्नुहोस् त, यस्तो राम्रोसँग यो बोट आएको छ हैन, म भन्दा अग्लो अग्लो बोट छ कि।
चाहिँ 1 किलो बराबरको त्यो अकबरेको दाना किन्न सक्यो भने 1200-1500 पलाउँछ। त्यति सबै रोप्यो भने तपाईँको 50 रुपियाँ मात्रै लगानी सबै आफू नखर्दा पर्छ, तर त्यो परेन आफ्नो बारीमा लगाउँ। लगाइसकेपछि तपाईँको त्यसबाट चाहिँ ल 2 किलो नफलाउँ, 1 किलो मात्रै फलायौँ भने पनि 1200 किलो भयो, 12 क्विन्टल भयो। एकै सौले बेच्दा पनि 10,000 रुपियाँ क्विन्टल भयो, 1,20,000 रुपियाँ यसैबाट कमाउन सकिन्छ।
यसैबाट कमा जे होस्, एउटा बोट उत्पादन गर्नको लागि हैन अहिलेसम्म फलुन्जेलको लागि चाहिँ 50 रुपियाँ भए पुग्यो नि त हैन।
एउटा 50 रुपियाँ। हजुर हजुर,
तर एउटा बोट बराबर कति फल्छ भन्नुहोस् त?
यसको 50 रुपियाँ मात्रै लगानी गर्ने भने 2 किलो फल्छ।
2 किलो
सबैभन्दा सजिलो खेती यो हो, 10 देखि 12 लाख हुन्छ अकबरे मात्रै बाट मात्रै।
10-12 लाख रुपियाँ कमाउनुहुन्छ अकबरेबाट मात्रै।
हजुर, 1 किलो बराबर एउटा भने 1 किलो बराबर चाहिँ 750 रुपियाँसम्म चाहिँ जान्छ।
1 किलो बराबर 750।
मैले 10 रोपनी भन्दा अलिक बढीमा लगाएको छु। यो देखेको चाहिँ 7,000 ब्याट बिरुवा छ यो हामीले देखेको।
ओके, 10।
कम्ती 15 क्विन्टल प्रति रोपनी चाहिँ हामीले भर्मी कम्पोस्ट लाउन पाएको थियो, लगाइयो भने यसलाई केही चाहिँदैन, आफै फल्छ। यसलाई माटो भनेको चाहिँ अकबरेलाई यदि मल्चिङ पेपर र मल्चिङ गरेर चाहिँ यो पद्धति अपनाउने जुनै ठाउँमा पनि यो 1200 देखि 1600को बिचमा जुनै ठाउँमा पनि अकबरे हुन्छ, जस्तो माटोमा पनि अकबरे हुन्छ। यदि बजार थिएन भने यसलाई अचार लाउन पनि सकियो, यसलाई धुलो बनाएर पनि बिक्छ, यो पेस्ट बनाएर पनि बिक्छ, यसको विभिन्न तरिकाले बिक्छ। यसलाई बिउ पनि बिक्छ। बिउ बेचियो भने अर्को फाइदा छ, बिउ बेच्दाखेरि चाहिँ तपाईँको बाहिरको बोक्रो अचारमा बिक्छ, धेरै राम्रो छ। त्यो 30 रोपनी जग्गा जति अलिकति जोडिसकेको छु मैले।
एक्स्ट्रा जोडिसक्नुभयो। ओ my God, भनेपछि धेरै नै राम्रो।
यो त आफ्नोमा भएको छँदैछ होइन, सँगसँगै यो चाहिँ कुहिएर जाँदैन। अरू रासायनिक खेती गरेर रासायनिक पद्धतिबाट खेती गरेको कुहिने भयो। अलिकति पैसा चाहिने, 10 रुपियाँ अथवा 50-100 रुपियाँ चाहिने, छिमेकीलाई माग्नु जानु पर्ने। अब पैसा जे गर्दा पनि पैसा चाहिन्छ भने पैसा भएपछि त अन्न पनि किन्न सकियो। नभए काँक्रा म 7-8 लाखको बेच्छु।
ओहो।
नयाँ गाडी किनेर ड्राइभरको हातमा दिएर बिहे गरेर विदेश जानु सेम उस्तै अरे। यसलाई चाहिँ मैले शिरोधार्य गरेर चाहिँ आफैले व्यवसाय भन्दाखेरि अझ राम्रै छ, विदेश नजाउँ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा आज रिपोर्टिङको क्रममा इलाम जिल्लामा आइपुगेको छु। इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 12 स्थित रहेका मदन राईको खेतीमा तपाईहरु माझमा लग्दैछु। यो एकदमै प्रेरणादायी भिडियो तपाईहरु माझमा राख्दैछु। सेयर गरेर सबै नेपाली समक्ष पुर्याइदिनु होला। नेपालमै पनि गर्न सक्यो भने महिनामै लाखौं रुपैयाँ कमाउन सकिन्छ भन्ने एउटा गतिलो उदाहरण तपाईहरु माझमा राख्दैछु। धेरैभन्दा धेरै सेयर गरेर सबैजना सामु पुर्याइदिनु होला।
दर्शकबिन, यो अकबरे खेती म तपाईलाई देखाउँदैछु। हेर्नुहोस् त, यस्तो राम्रोसँग यो बोट आएको छ हैन, म भन्दा अग्लो अग्लो बोट छ कि यो म भन्दा अग्लो अग्लो बोट छ। यो यस्तो राम्रोसँग उहाँले खेती लगाउनु भएको छ। दाइको नाम के दाइ?
मदन राई।
मदन राई है।
हजुर,
यो ठ्याक्क के ठाउँ भन्छ यसलाई?
यो सूर्य इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 12 8 गते 8 गरे हो यो।
8 घरे। ओके, 8 घरेमा रहेको यो तरकारी स्पेसल्ली यहाँ चाहिँ अहिले यो अकबरे खेती यति मिठो लाग्छ मलाई पनि हैन।
हजुर
स्पेसल्ली अकबरेको फ्यान सबैजना नै हुनुहुन्छ, किनभने यो एकदम हेल्दी पनि, एकदम टेस्टी पनि, अनि एकदमै टिपिकल स्वाद हैन, साथै एकदम कडा पिरो पनि हुन्छ। सो यस्तो राम्रोसँग उहाँले चाहिँ यो डल्लै खुर्सानी लगाउनु भएको रहेछ। यसलाई डल्लै खुर्सानी पनि भन्छ लोकल ल्याङ्ग्वेजमा, अनि त्यस पछाडि अकबरे खुर्सानी पनि भन्छ। तर यो अलिक फलेन रहेछ है दाइ, यो चाहिँ के भएको भन्नु त, यो टर्नेलाभित्र भएको भएर?
हजुर, यो वास्तवमा के हुँदो रहेछ भने यसलाई पनि तापक्रम पुग्नु पर्दो रहेछ। तापक्रम बढी भयो भने यसको यो काण्ड बढ्ने, यसरी लामो हुने, यो काण्डहरू लामो बढेर जाने, अनि पात ठोल्ने, बोट मात्रै बढ्दो रहेछ। यसलाई फल्ने फुल्ने चाहिँ काम चाहिँ नहुँदो रहेछ, अलिक बढ्ने मात्रै काम हुँदो रहेछ। र चाहिँ टनेलमा अलिकति अकबरेको लागि चाहिँ असफल नै भनिहाल्नु चाहिँ हुँदैन, तर जस नफल्ने रहेछ भन्ने चाहिँ पत्ता लाग्यो।
बाहिर भए चाहिँ यति बेला फलिसक्थ्यो।
हजुर, फलिसक्थ्यो।
कति भयो यो, कति महिना भयो लगाएको?
यो वैशाख 26 गते राखेको।
वैशाख 26 गते भनेपछि लकडाउनकै बेला।
हजुर, लकडाउनकै बेलामा।
यो बिरुवालाई कसरी यो तपाईँले आफैले बिरुवा उमार्नुभयो कि अथवा चाहिँ किनेर खरिद गरेर?
यो धेरै वर्ष अगाडिदेखि नै म आफैले आफ्नो लागि त्यो बिरुवा आफै उत्पादन गर्छु, अनि त्यही बिरुवा लगाएको।
हजुर, बिउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
बिउ पनि स्थानीय यसैलाई हामी चयन गरेर राख्छौँ।
ए ओके, पहिलादेखि आफैले नै गर्नुभयो।
हजुर हजुर हजुर,
कति जति लगानी लाग्छ दाइ यो एक टनेल यो अकबरे लगाउनको लागि चाहिँ कति लाग्यो हजुरलाई?
यो टनेल कत्रो बनाउने, कुन साइजको बनाउने त्यसमा भर पर्दो रहेछ। यो टनेल चाहिँ 36 मिटर लामो छ, चौडाइ भनेको चाहिँ यहाँ 6.5 मिटरको चौडाइ छ। यसमा चान्चुन हामीले 2 बाई 2 मा रोपेका छौँ। यसको चाहन्छु नि यसमा चाहिँ
तल क्यामेरा यस्तो।
700 जति बिरुवा गएको छ यसमा, 700 जति बिरुवा गएको छ।
700 जति बिरुवा लगाउनु भएको छ यो टर्नेलामा।
हजुर हजुर, यो आफै गरेको।
यो आफैले गर्नुभएको होइन? ओके, बिरुवा पनि आफ्नै भयो। यसमा मल प्लास्टिकहरू चाहिँ तपाईँलाई खर्च लाग्यो?
त्यो खरिद गर्नु पर्यो। कम्पोस्ट मल त आफ्नै बनाउँछु, गाई आफैले पालेको छ यो, त्यो कम्पोस्ट आफै बनाएको छु, बाँकी कुरो चाहिँ किन्नुपर्छ।
हजुर। ए ओके, हुन्छ। अब हामी बाहिरको पनि हेर्छौँ ल।
हस् हस्।
यो अकबरे
यो 120 दिन चाहिँ लाग्दो रहेछ कि टिप्नलाई, पाकेको टिप्नलाई 120 ट्याक्कै लाग्दो रहेछ रोपेको दिनदेखि।
ए रोपेको दिनदेखि। यो कति दिन भयो अहिलेसम्म?
यो ठ्याक्कै अब वैशाख 28 26 गते रोपेको, वैशाख 26 ए वैशाख जेठ असार साउन भदौ, भदौ 26 गते 2 महिना ए 4 महिना ठ्याक्कै 120 दिन पुग्छ।
भदौ भनेपछि त अब बेला त हुन लाग्यो, तर यो चाहिँ अब भित्र भएको भएर बोल चाहिँ फेरि के अरे बोट चाहिँ फेरि गजबले आएछ नि त है।
जे होस् बेला आउनु लाग्यो, फलेकै छ। हो हो हजुर, म त गाई कराउँछु, गाईमा
दर्शकबिन, यो चाहिँ टर्नेला भन्दा बाहिरको खुर्सानी रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसको चाहिँ बोट त्यति लामो छैन, तर मजाले फल्न थालेको छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसरी झुप्पै झुप्पै परेर फल्न थालेको छ। अझै यतातिर यहाँनिर यो तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो दामीसँग खुर्सानी फलेको छ। वाउ, कसलाई मनपर्छ अकबरे, आउनुहोस् है लिन यता। ओरिजिनल अकबरे यता छ यहाँ।
फुल झर्दैन यो।
ओके, कस्तो मजाले फल्न थालेछ नि त है।
हजुर सुरु मात्रै छ।
हेर्नु न कत्रो ठुल्ठुलो के, फेरि अकबरे पनि कस्तो सप्रेको वाला। ओ my God, यो डल्लै तल्लैसम्म हजुर चाहिँ?
यो सबै हजुर, यहाँ पनि अर्को ठाउँ पनि छ मेरो, अर्को ठाउँ जम्मा 10,000 बिरुवा छ।
ए अर्को ठाउँ पनि रोप्नु भएको छ, 10,000 बिरुवा लगाउनु भएको छ।
हजुर 10,000 राखेको छु।
ओ my God, wow, यहाँ झन् कति धेरै। ए
यो त अब सुरु मात्रै हुँदैछ, तपाईँको माघसम्म एकचोटि फलिहाल्छ यसले, माघसम्म फल्छ।
माघसम्म फल्छ है यो एकपल्ट रोपेपछि।
हजुर माघसम्म फल्छ।
ओहो, फेरि अर्को नेक्स्ट इयरलाई पनि काम गर्छ यो बिरुवाले?
यसलाई गर्छ दुई यो त बाउ बसेर छ होइन, यसलाई चाहिँ राखिरहँदाखेरि 4, 5, 7 वर्ष पनि हुँदो रहेछ, तर दोस्रो वर्षसम्म चाहिँ राम्रो फल्दो रहेछ, अनि तेस्रो वर्ष अलिक घट्दो रहेछ कि, त्यसले राख्छ।
तपाईँ चाहिँ दोस्रो वर्षसम्म राख्नुहुन्छ यो बिरुवालाई, एकपल्ट रोपेपछि होइन, अर्को वर्षमा यही बिरुवामा फल्छ।
हजुर राख्छ। ओ हजुर हो।
हेर्नुहोस् दर्शकबिन, नेपालमा सुन फल्छ भन्छ नि मान्छेले, यही हो, यसरी फलाउन सकिन्छ सुन। तपाईँले देख्न सक्नुहुन्छ। गरे के हुन्न र यहाँनिर पानी पनि पर्न थाल्यो अब। कस्तो एकैछिनमा पानी परेको है।
यो
यो रहन्छ कि पानी? आमा कस्तो दामी अकबरे फलेको, म त यतै बसौँ कि क्या हो।
तपाईँको अकबरे खेती यो त राम्रो छ नि, तपाईँको उत्पादन राम्रो गर्न सक्यो भने यसको बजार राम्रो कि अति राम्रो।
अँ हो नि। एउटा बोटमा कति केजी फल्छ दाइ यो?
यो सरदर कुनैमा 2 किलो फल्दो रहेछ, कुनैमा आधा किलो, एभरेजमा 1.5 किलो चाहिँ हुन्छ एभरेजमा 1.5 किलो।
1.5 किलो चाहिँ फल्छ है।
यो मैले सरदर 4 महिना रोपेको 4 महिनामा फल्छ भने 4 महिना भर्खर टिपेको छ, पाक्न थाल्छ।
हजुर। अनि सँगसँगै रोपेको उता माथि टर्नेलाको र यो
माथि टनेलाको त्यस्तो भयो, यो सँगसँगै।
यो चाहिँ मजाले।
हो
वाउ, यसको फुलहरू झर्छ भनेर पिर लाग्यो मलाई त।
के होइन, केही हुँदैन, यो हिँड्दाखेरि फुल झर्दैन। तपाईँको यसलाई चाहिँ दिने कुरो कम, खाद्य वस्तुहरू कम्ती भयो भने, अलि रोग लाग्यो भने होइन, यिनीहरूको कारणले मात्रै फुल झर्न वा झर्दैन, हिँड्दाखेरि केही हुँदैन।
हजुर। ए
हजुर हाम्रो काँचहरू पछि सिजन अफ भएर
आमामामामा काँक्रा, ओ my God, look,
यो सिजन सक्यो कि सिजन बसिरह्यो।
wow, यो चाहिँ पहाडे काँक्रा स्पेसल्ली इलामको, कति लामो लामो।
हो
ओहो,
हजुर
यो पनि डल्लै पो रहेछ त।
चाहिँ एकपल्ट सम्पर्क राख्न पाएँ म ट्राई गरिदिन्थेँ नि बिहान।
वाउ, खुर्सानी,
हजुर
कस्तो मजाले पाकेको है खुर्सानी।
हजुर, यो खोर्सानी ठिक्क पाक्ने बेला हुँदैछ।
यो कति महिना भयो दाइ ट्याक्कै?
यो ठ्याक्कै यो 28 भदौ 28 गते ठ्याक्कै तपाईँको 1 महिना पुग्छ, ए 4 महिना पुग्छ, 120 दिन पुग्छ।
4 महिना है, 120 दिन।
हजुर हजुर।
कस्तो मजाले फलेछ त। यसको लागि के के लगाउनुहुन्छ नि तपाईँहरूले?
यो विशेष गरेर चाहिँ हामीले जान्नु बुझ्नुपर्ने कुरो चाहिँ माटो नै राम्रो बनाउनुपर्छ।
हजुर हजुर।
माटोको बनाउनको लागि चाहिँ र माटोमा किराहरू नलागोस्, निमाटोड नलागोस् अथवा माटोमा भएको बिरुवालाई चाहिँ हानि गर्ने चिज केही नलागोस् भनेर चाहिँ निममा आधारित विषादी, निमको पिनाहरू, निम गोल्ड भनेर प्रयोग गर्छु, निम गोल्ड भन्ने प्रयोग गर्छु।
ए हजुर।
अनि त्यस पछाडि चाहिँ माटोमा नै ढुसीजन्य भने यो टाइकोडर्मा प्रति रोपनी 700 ग्रामको दरले म पहिला माटो बनाउँदै तयारी गर्छु, त्यसले गर्दा चाहिँ ढुसी लाग्दैन।
हजुर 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 हजुर।
अनि गाईको मल, भर्मी कम्पोस्टहरू होइन।
यो अकबरे खेती लगाउनको लागि होइन तपाईँको कति जति लगानी लाग्यो?
हजुर, यो मेरो अब बिउ राख्ने, अब बिउ म असोज 15तिर निकाल्छु।
हजुर
त्यो बिउदेखि सुरु चाहिँ गर्ने यदि हो भने पछि यो उत्पादन माघसम्म यसले उत्पादन हुन्छ, आम्दानी दिन्छ।
हजुर
त्यो बेलासम्म प्रतिबोट यो सबै माटो के अरे यो जग्गाको पनि राख्दाखेरि त्यस पछाडि जन यसमा लाउने सबै कुरो लाउँदाखेरि प्रतिबोट कम्तीमा पनि 50 रुपियाँ खर्च आउँछ प्रतिबोट चाहिँ।
हजुर हजुर। 50 रुपियाँ प्रति बोट होइन? यो सबै होल खर्च चाहिँ त्यति, मतलब त्यही त, जे होस् एउटा बोट उत्पादन गर्नको लागि होइन अहिलेसम्म फलुन्जेलको लागि चाहिँ 50 रुपियाँ भए पुग्यो नि त होइन?
अनि एक बोटलाई चाहिँ एउटा 50 रुपियाँ। हजुर हजुर,
तर एउटा बोट बराबर कति फल्छ भन्नुहोस् त?
यसको 50 रुपियाँ मात्रै लगानी गर्ने भने 2 किलो फल्छ।
2 किलो फल्छ। 2 किलो भनेको यहाँ कसरी पर केजी छ अहिले?
हजुर, एक बोटमा अब एउटै दाम हुँदैन होइन, घटी बढी त भइरहन्छ अवस्था अनुसार। अब यतिखेर अब 250, 300देखि 350 यो खोर्सानी हामी 400ले बेच्दैछौँ फिकलमा,
गरम पो भयो म त बोक्नु त दाइ।
400 रुपियाँसम्म बेचिराखेको छ हामीले यो खोर्सानी फिकल बजारमा। यो चाहिँ हाम्रो इन्डिया जाने, सबै इन्डिया जाने हो।
हजुर। ए इन्डिया जान्छ यहाँको खोर्सानी?
हजुर, इन्डिया जान्छ सबै खोर्सानी।
हजुर।
400 रुपियाँसम्म गइराखेको छ। अब यो खोर्सानी अब दाम घट्ने बेला आउँदैछ। अब असोज हप्तासम्म चाहिँ सदाको पहिलाको चाहिँ रेकर्ड अनुसार, पहिलाको अनुभव अनुसार चाहिँ अब भाउ घट्ने असोज भदौ 20-22देखि असोज 15-22सम्म चाहिँ अलिक दाम घटेर आउँछ यसको, किनभने एकदम लार्ज स्केलमा चाहिँ गाउँ जताततैबाट उत्पादन भएर आउने भएर चाहिँ यसको दाम कम्ती हुन्छ।
हजुर। त्यो घटेको बेलामा चाहिँ पर केजी कसरी?
अब त्यसमा 150 रुपियाँसम्म हुन्छ। हजुर हजुर,
150 रुपियाँसम्म भनेपछि पनि राम्रै हो नि त होइन? 50 रुपियाँ लगानी लगाउँदाखेरि पर बोट बराबर 300 रुपियाँ त कममा बेच्दाखेरि पनि 300 रुपियाँ त आयो नि त होइन?
एक आउँछ आउँछ आउँछ।
नत्र भनेदेखि त 800देखि 1000 रुपियाँसम्म चाहिँ पर बोट उत्पादन हुने रहेछ।
हामी 800 1000 रुपियाँ त होइन, हामीले 750सम्म चाहिँ अनुभव छ बेचेको। हजुर, हामीले हजुर 1 किलो बराबर, एउटा बराबर 1 किलो बराबर चाहिँ 750 रुपियाँसम्म चाहिँ जान्छ।
750सम्म है एउटा बोट बराबर। 1 किलो बराबर 750।
तर त्यो सधैँ भइरहँदैन, त्यो चाहिँ माघतिर अनि चैततिर, माघमा यो
अह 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 त्यस्तो भयो भने त एउटा बोट बराबर 1500सम्म।
1500सम्म चाहिँ जान्छ होइन।
अँ
तर यसो हुन्छ, के हुन्छ भने 1 किलोले अब यो सरदर यो भदौदेखि हामी टिप्न थाल्छौँ माघसम्म, त्यसको सरदर टिपाइ 1.5 किलो हुन्छ पर बोट होइन। अब माघमा हामी 700 रुपियाँ भेट्छौँ, त्यो बेला चाहिँ 4-5 दाना मात्रै एक बोटमा फलेको हुन्छ।
ए ओके ओके।
सबै बटुल्दाखेरि चाहिँ त्यो बेला चाहिँ अब कम्ती भएको हुनाले बजारमा कम भएकोले र अलिकति यसो धनी धनाढ्यले मात्रै त्यो टोकेर खाँदो रहेछ कि, त्यो बेला चाहिँ अलिक महँगो बिक्छ, कम्ती हुन्छ बजारमा 8-10 किलो मात्रै हुन्छ, हुँदैन हाम्रो मात्रै हुन्छ।
ए ओके। हजुर हजुर।
त्यस बेला चाहिँ अलिक महँगो 700सम्म बेचेको अनुभव
हजुरले अकबरे नै लगाएर व्यावसायिक रूपमा लगाउन थाल्नु भएको चाहिँ कति भयो?
मैले 19 वर्ष हुन्छ।
19 वर्ष भयो है।
हजुर,
त्यो रोपे बराबर हजुरले कति आम्दानी निकाल्नुहुन्छ पर साल?
यो यस्तो छ, कुनै साल यो अकबरेको मूल्य कम्ती हुन्छ होइन, रोग लाग्छ, रोग लागेर मर्न सक्छ, अनि प्रशस्त मात्रामा अरूले उत्पादन गर्न सक्यो भने त्यसको दाम कम्ती हुन्छ। त्यो एभरेजमा अब 150-200 रुपियाँ, 150 रुपियाँ, कोहीले 100 रुपियाँ पनि हुनसक्छ एभरेजमा। त्यो बेला चाहिँ 6 लाख जति उत्पादन छ वार्षिक मेरो, र राम्रो दाम आएको बेला त 10देखि 12 लाख हुन्छ अकबरे मात्रै बाट मात्रै।
10-12 लाख रुपियाँ कमाउनुहुन्छ अकबरेबाट मात्रै पर साल।
हजुर, मेरो त हजुर
त्यसमा लगानी भनेको हदै भयो 1 लाख 1.5 लाख लागेको होला।
धेरै, त्यो त धेरै हुन्छ। तपाईँको अकबरे मैले 10,000 बोट रोपेको छु। 10,000 बोट रोपेकोमा चाहिँ अब तपाईँको अकबरे पर बोट तपाईँको यो एक रोपनी जग्गामा यो 2 बाई 2 रोप्ने हो भने 1296 बोट जान्छ।
50।
1296 बोट चाहिँ पर बोट चाहिँ यदि अब लार्ज स्केलमा चाहिँ खेती गर्दाखेरि चाहिँ 50 रुपियाँ जान्छ होइन। अब त्यो 1296 अथवा 1200 मात्र पनि गर्दा पनि 50 गर्दा लगभग 60-62 हजार खर्च आउँछ। खर्च हुन गइसकेपछि अब त्यो काटेर चाहिँ त्यसको बजार मूल्यले हेरेर होइन, त्यसपछि नाफा
ए अकबरे खेतीमा राम्रो छ, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
राम्रो छ, सजिलो सजिलो, सबैभन्दा सजिलो खेती यो हो। हामीले के ध्यान दिनुपर्छ भने यसलाई विशेष गरेर चाहिँ बिउ रोप्न र यदि मान्छे रोप्न रहर लाग्यो भने विशेष गरेर ध्यान दिनुपर्ने कुरो चाहिँ बिउ कहाँबाट ल्याइन्छ, कतिको चाहिँ बिउ ल्याउने ठाउँ चाहिँ इमान्दारी छ होइन, त्यसको अनुपातमा चाहिँ हामीले चाहिँ बिउ खरिद गरेर अनि त्यसपछि रोप्ने ठाउँ तयार गर्छ।
अह, ओके।
हामीले बिउ नै यो बोट खरा अलिक तल ड्याम्पिङ भएर चाहिँ मरेको छ, ओइलेको छ। अब ओइलेको बोट यताकता मात्र कहीँ भेटिन्छ।
हजुर।
यो हुनको मुख्य कारण चाहिँ तपाईँको के ढुसीले हो। हामीले ढुसी टाइकोडर्मा प्रयोग गरेको थियौँ पहिला, त्यो टाइकोडर्माले चाहिँ अलिकति काम गर्न पुरा हो।
हजुर हजुर।
यो एउटा एउटा गयो होइन, यसो जाँदै सबैतिर हुँदैन, यसरी मर्दैन। अब हामी त्यसले गर्दा केही तलमाथि भइहाल्छ र पनि अकबर एउटा धेरै नै फाइदा छ।
धेरै फाइदा छ है। जस्तो अब यो अकबरे होइन, तपाईँको यो देखिसकेपछि अहिले पनि तपाईँलाई बारम्बार धेरैजनाले कल गरिराख्नु भएको छ होइन, सबैजना इन्ट्रेस्टेड हुनुहुन्छ।
हो हजुर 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 हो।
दिनमा कतिको फोन आउँछ तपाईँलाई?
दिनमा अकबरेकै विषयमा चाहिँ बिहानदेखि बेलुकासम्म अब कसैले त अकबरेको अचार बनाउनलाई बिउ माग्नुहुन्छ होइन, फल माग्नुहुन्छ, कसैले बिउ माग्नुहुन्छ, कसैले चाहिँ यस्तो समस्या आयो अकबरेमा कसरी यसलाई समाधान गर्ने भन्नुहुन्छ। चान्चुन एभरेजमा 15 देखि 16 जनाको मात्रै आउँछ, धेरैको त आउँदैन, मात्रै धेरैको आउँदैन।
15-16 जना आमामा भनेपछि त त्यो तपाईँ एकदम व्यस्तै हुनुहुन्छ अहिले फोनमा पछिल्लो समयमा।
हजुर व्यस्त व्यस्त नै भन्नुपर्छ होइन। अब
यो अलिकति सबैजनाले इन्ट्रेस्ट राखेको कुरा पनि हो र साँच्चीकै यो हजुरले भने जस्तै सजिलो होइन, आफ्नै ठाउँमा पनि गर्न सकिन्छ है।
हजुर सजिलो खेती हो हजुर।
हामी विदेशी खाडी मुलुकमा लाखौँ पैसा तिरेर जान्छौँ होइन दुःख गर्नको लागि, तर हाम्रै माटोमा पनि यसरी गर्दाखेरि त लाखौँ पैसा त यहीँ पनि कमाइने रहेछ नि त होइन त।
हो हजुर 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 कमा हजुर हजुर
अब ल 12 लाखै कमायो भने पनि पर मन्थ तपाईँको 1 लाख रुपियाँको दरले भयो, त्यो त त्यो गर्नको लागि त युरोप पुग्नुपर्छ होइन त, कति पैसा लगानी लगाएर।
बस्यो हजुर, पऱ्यो पऱ्यो हजुर।
भनेपछि आफ्नै ठाउँमा यसरी आफ्नो खाना खाएर आफ्नो परिवारसँग बसेर यस्तो राम्रोसँग काम गर्न सकिँदो रहेछ, इन्कम लिन सकिँदो रहेछ भनेपछि सबैको इन्ट्रेस्टको चासो पनि छ र इन्ट्रेस्ट लिनु पनि पर्छ यस्तो कुरामा होइन।
हजुर
सो अलिकति विस्तृत रूपमा बताइदिनुहोस् त, यो लगाउँदा कसरी लगाउने? हजुरले भने जस्तै पहिला त अब बिउको पनि कुरा आउँछ, कहाँबाट बिउ ल्याएको भनेर होइन, त्यो बिउ कसरी छान्ने, यो अनि लगाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ, यसको रोगहरू के के हुन्छन् बताइदिनुहोस् न।
हो ए पहिला कुरो त अघि नै हजुरले उद्घोष गरिसक्नु हो, बिउ चाहिँ अलिकति विश्वसनीय ठाउँबाट ल्याउनुपर्छ। बिउ ल्याउँदाखेरि पनि हामीले अलिकति रोग बढी लागिरहेको सम्भावना चाहिँ के देखिरहेको छ भने विशेष गरेर चाहिँ बजार जाने, अब अकबरे रोप्छ है भनेर चाहिँ यो एक खालको योजना बनाइसकेपछि बजार जाने, बजारमा चाहिँ खोर्सानी जताततैबाट आएको हुन्छ, सस्तो पर्छ, 2-4 किलो बजारबाट किनी ल्याउने अनि त्यतिर फुटाउने रोपिहाल्ने। वास्तवमा यो अब अघि देखिहाल्यौँ हामीले, त्यो अघि बिरुवाबाट चाहिँ बिउ निकालेको थियो भने त्यहीँभित्र रोग हुन्छ। त्यो रोग भइसकेपछि चाहिँ अब त्यो जति ट्रिटमेन्ट गर्दा पनि अब भित्रको रोग त जान सक्दैन, नसक्ने भएपछि चाहिँ अहिले ठिक्कै यो बेला आयो, अब फुल्न थाल्यो, फुलेर चाहिँ बेच्ने बेला ठिक्क भयो, यो बेला मर्न थाल्छ, यो मर्न थाल्छ। त्यो कारणले चाहिँ अब बिउ चाहिँ विश्वसनीय ठाउँबाट ल्याउनु पर्यो, पहिला नै बिहान निकाल्नु पर्यो होइन। बिहान निकालेर चाहिँ यसलाई कम्तीमा पनि त्यसको गुलियोपन हुन्छ, यसको त्यसको नाथ्री भन्छ, नाथ्रीमा गुलियोपन हुन्छ, त्यो चाहिँ सबैभन्दा बढी चाहिँ त्यसलाई चाहिँ उसले कमिलाले मन पराउँछ, कमिलाले मन पराउने चाहिँ बढी बोकेर लान्छ।
भित्र ए ओके अँ
त्यसलाई चाहिँ जाने गरेर त्यो गुलियोपन रहिरह्यो भने बिरुवा पलाउँदैन कि, त्यो बिउबाट बिरुवा पलाउँदैन। त्यसलाई फ्याँक्ने गरी दली दली धुनुपर्छ, निकालेर धुनुपर्छ। धोइसकेपछि त्यसलाई सुकाउने घाममा, चर्को घाममा पनि सुकाउनु हुँदैन, अनि ओझेलमा चाहिँ मजाले सुक्ने गरी कमसेकम अब तपाईँ हामीसँग चाहिँ यसो यसलाई कतिको सुक्खा रह्यो भनेर चाहिँ चेक गर्ने हामीसँग साधन छैन। के गर्नुपर्छ भने बिरुवा बिउ लिएर चाहिँ माथिबाट सरर छोडेर चाहिँ सरङ गर्ने खालको एक खालको आवाज आउने गरी सुकाउनुपर्छ।
ए ओके अँ
अनि टोक्दाखेरि कुटुक्कै ल्यासक्कै जाने, कुटुक्कै हुने गरी चाहिँ कुटुक टक्कै भाँचिने गरी टोक्नुपर्छ। सबैभन्दा धेरै धेरै सुक्यो भने फेरि उत्पादन उम्रिँदा पलाउँदैन, नपलाउने भएपछि समस्या आउँछ।
हजुर हजुर।
अनि त्यति भएपछि त्यसलाई राख्ने। अब हामीले चाहिँ कतिको रेन्जमा छ आफ्नो जग्गा, कम्तीमा पनि 1300 1200 लगभग 1200 देखि 1600 मिटरको उचाइमा चाहिँ आफ्नो जग्गा छ भने त्यो ठाउँमा चाहिँ अकबरे हुन्छ। मेरो अनुभवमा यो ठाउँ चाहिँ ठ्याक्कै 1465 छ यसको चाहिँ।
ओके ओके
यो अकबरे राम्ररी उत्पादन गर्नको लागि चाहिँ मुख्य उचाइको पनि ठुलो प्रभाव पर्दो रहेछ होइन।
हजुर हजुर हजुर।
अनि माटो भनेको चाहिँ अकबरेलाई यदि मल्चिङ पेपर र मल्च गरेर चाहिँ यो पद्धति अपनाउने जुनै ठाउँमा पनि यो 1200 देखि 1600को बिचमा जुनै ठाउँमा पनि अकबरे हुन्छ, जस्तो माटोमा पनि अकबरे हुन्छ। यस अब ध्यान दिनुपर्ने कुरो के छ भने बिउ भइहाल्यो एउटा कुरो, रेन्ज भइहाल्यो अर्को कुरो होइन। त्यस पछाडि यसलाई चाहिँ त्यस रोप्ने प्रक्रिया अब हामीले कहिले रोप्छौँ त्यो कुरा त हामीलाई थाहा हुन्छ।
उहुँ,
थाहा भइसकेपछि कम्तीमा रोप्नुभन्दा चाहिँ 22 दिन अगाडि यो मल्च भन्ने यो प्लास्टिक छोप्ने क्रिया चाहिँ गरिसक्नुपर्छ 22 दिन अगाडि।
उहुँ, उहुँ,
किन गर्नुपर्छ भने सबै गरिसकेपछि 20-22 दिन अगाडि हामीले चाहिँ यो मल्च ठ्याक्कै ढाकेर सबैतिर ढाकेको छ, ढाकेर सबैतिर ढाकेर चाहिँ 22 दिन यदि छोड्ने दियो भने छोपेर लाने यसमा भएको भाइरस ब्याक्टेरिया होइन, जुका भन्दा निमाटोडहरू सबै अथवा बिरुवालाई असर गर्ने चिज सबै नष्ट भएर जाँदो रहेछ।
उहुँ, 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 नष्ट भएर जान्छ।
त्यो सोलराइजेसन काम हुँदो रहेछ।
उहुँ, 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 उहुँ।
त्यस पछाडि मात्रै बल्ल यसलाई प्वाल पार्ने, प्वाल पारेर बिरुवा टकटक रोप्नुपर्छ। त्यो कार्य चाहिँ गर्नुपर्छ होइन।
बिरुवा जस्तो त्यो दाना हामीले जब माटोमा राखिन्छ नि बिउको लागि, त्यो राखेको कति दिनमा चाहिँ यो रोप्नलाई योग्य हुन्छ बिरुवा चाहिँ?
हजुर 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 हजुर। मुख्य कुरो यो हामीले त बिउ त झार्छौँ, बिउ झारिसकेपछि चाहिँ अब कहिले रोप्ने?
उहुँ, उहुँ,
मान्छेले त अब अहिलेसम्म मान्छे धेरै ठाउँमा हेरिन्छ, म भन्ने पनि गर्छु, बिरुवा बुढो बिरुवा हुनु हुँदैन।
उहुँ, उहुँ, उहुँ,
यो हामीले के गर्छौँ भने भदौमा बिहा झारेर चाहिँ वैशाखतिर रोप्ने चलन छ। त्यो त लामो समय गयो, 6-7 महिना चाहिँ त्यही पिरियडमा, 6-7 महिनाको पिरियड चाहिँ त्यहीँ हाम्रो नर्सरीमै गयो।
हजुर।
त्यो कारणले उत्पादनमा ह्रास आइरहेको छ।
उहुँ, उहुँ,
हामी चाहिँ के गर्नुपर्छ भने पद्धतिले भने अब हाम्रो यदि 1400-1500को रेन्जमा छ भने पुसको पहिलोदेखि दोस्रो साता मात्रै ब्याड भुइँमा के बिउ माटोमा झारौँ।
उहुँ, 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 उहुँ,
त्यसको 45 दिनमा कम्तीमा हामी व्यवसायिक गर्छौँ भने 45 दिनमा चाहिँ बिरुवा 3 देखि 4 पाते भएको हुन्छ।
उहुँ, अँ, उहुँ,
45 दिनमा 45 दिनमा 3 देखि 4 पाते भएको हुन्छ। त्यो 4 पात भएको बिरुवा चाहिँ उखालेर पोलीमा जसरी पनि राखौँ, पोलीमा राखौँ, पोलीमा 4 4x5को पोलीमा राखौँ।
उहुँ, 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 उहुँ,
त्यो चाहिँ ट्रिटमेन्ट गरेको माटोमा राख्नुपर्छ, राखौँ। त्यस पछाडि त्यसलाई चाहिँ बिरुवा त्यहाँ सारेको 60 देखि 75 दिनमा चाहिँ बारीमा सारिसकौँ।
उहुँ,
त्यति गऱ्यो भने अकबरे त्यसै राम्रो फल्छ।
उहुँ, उहुँ।
त्यसरी त्यो चाहिँ प्रक्रिया गर्नुपर्छ।
मलहरू चाहिँ के के लगाउनुपर्छ यसलाई?
यसलाई सकिन्छ भने भर्मी कम्पोस्ट बनाऊ।
उहुँ, उहुँ,
भर्मी कम्पोस्ट भने गडेले मल बनाऊ। गडेले मल चाहिँ तपाईँको प्रति रोपनी 15 क्विन्टल भनेको 40 देखि 50, 40 डोको मल चाहिँ प्रति रोपनी लाउन सक्यो भने केही दिनै पर्दैन, लाग्नै पर्दैन।
उहुँ, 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 उहुँ,
यो मैले यहाँ यति मल्च गरेपछि प्रायः गरेर चाहिँ ठाउँ ठाउँमा चाहिँ यहाँ थोपा सिँचाइ राख्नु चलन थियो।
उहुँ,
थोपा सिँचाइ प्रायः थोपा सिँचाइमा चाहिँ के हुँदो रहेछ, पानी मात्रै होइन, यसलाई न के अरे हामीले रोप्नुभन्दा अगाडि यसलाई मलजल पुऱ्याउन सकिँदैन, त्यो मलजल दिनको लागि पनि गरिँदो रहेछ।
उहुँ, उहुँ, उहुँ,
तर कम्तीमा 15 क्विन्टल प्रति रोपनी चाहिँ हामीले भर्मी कम्पोस्ट लाउन पाएको थियो, लगाइयो भने यसलाई केही चाहिँदैन, आफै फल्छ।
अँ,
यसलाई अलिअलि सुटफाट दिँदा भइहाल्छ होइन।
उहुँ। भनेपछि घरमै बनाएको मल उपयुक्त हुन्छ यसलाई।
मल उपयुक्त हुन्छ पहिलो।
उहुँ,
दोस्रो कुरो के हुन्छ भने यसलाई चाहिँ हड्डीको धुलोहरू होइन, त्यो धेरै पनि पर्दैन।
अँ, उहुँ,
हड्डीको धुलो फस्फोरसहरू पाउनको लागि बिरुवालाई चाहिन्छ, क्याल्सियम चाहिनको लागि त्यो हड्डीको धुलोहरू सकिन्छ भने 20 किलो प्रति रोपनी छरौँ।
उहुँ, उहुँ,
अनि अनिवार्य रूपमा निम गोल्ड भन्ने निममा आधारित निमको पिना, निम गोल्ड भन्ने चाहिँ तपाईँको त्यसको चाहिँ के भन्छ
उहुँ, उहुँ,
तेल ननिकालेको पाइँदो रहेछ।
उहुँ,
त्यो चाहिँ 18 देखि 20 किलो प्रति रोपनी अनिवार्य छरौँ यो खेती गर्नेले।
उहुँ,
त्यति गर्दाखेरि चाहिँ यो अनि यो मल्च गरौँ, यति गरेर सबै त्यतिमा धेरै चाहिँदैन।
उहुँ,
मान्छेले भन्छ धेरै चिज लगाएर चाहिँ धेरै फलाउँछ, तर यसलाई चाहिने चिज मात्र ठ्याक्कै दिएपछि
उहुँ, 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 उहुँ,
भइहाल्छ। यसलाई धेरै चाहिँ केही कुरा चाहिँदैन।
उहुँ। त्यस पछाडि यसलाई पानीको व्यवस्थाहरू चाहिँ कसरी मिलाउनु पर्छ?
चैत वैशाखमा हामीले रोप्ने भएपछि त्यतिखेर त एक सर्क पानी आइसकेको हुन्छ।
उहुँ,
पानी परेर लपक्क भिजेपछि यो प्लास्टिकमा चाहिँ अब सिल्भर पलिस भयो, तल चाहिँ अब कालो उतापट्टि कालो प्लास्टिक छ।
उहुँ, उहुँ, उहुँ,
वैशाखसम्ममा पानी मजाले एकपल्ट जमिन आएर जमिन भिजिसकेको हुन्छ।
उहुँ,
यसको त कालो उतापट्टि कालो भएको चाहिँ तल भागपट्टि राख्नुपर्छ। कालो भएको भागले चाहिँ तलबाट पसिना आएको पनि त्यहीँ छोडिदिने र माथिबाट चिसो पनि पसिनाले तल छोडिदिने, अनि त्यसलाई चाहिँ बाहिरभित्रको पनि बाहिर जान नसक्ने र बाहिरको भित्र पसिना परेर चाहिँ तातो भएपछि चाहिँ यसलाई आफसे अटोमेटिक चाहिँ चिसो राखिदिन्छ,
उहुँ। ए ओके, भनेपछि पछि त्यस्तो पानीको लागि टेन्सन लिइराख्नु पर्दैन।
टेन्सन बर्खाभरि परेन, यो पलबाट पसेकोले अदल बदल छ।
उहुँ। यो तराईमा चाहिँ त्यसो भए फल्दैन, यसको लागि 1400देखि 1600 हाइट चाहियो।
यसलाई के रहेछ भने यसलाई सफलतापूर्वक उत्पादन गर्नको लागि चाहिँ 1400देखि होइन 1200 1300देखि 1600 चाहिँ राम्रो रहेछ।
उहुँ, उहुँ, उहुँ,
धेरै उत्पादन गर्न 2 किलो 2.5 किलो मैले भने यति फलाउनलाई।
उहुँ,
अब अलिक जति तल होचो ठाउँ भयो त्यति होचो ठाउँ हुँदै गएपछि तपाईँको बोट मात्रै आउने, हलक्क पर्ने, तर फल कम्ती लाग्ने, फल लाग्यो भने कर्याक्कै गर्ने।
उहुँ, अहँ, अहँ,
यसको जुन चाहिँ यसमा चाहिँ अकबरे हुने मिठासपन छ त्यो ह्रास भएर जाने, बोक्रो डराउने, यसरी भएर जाँदो रहेछ।
उहुँ, उहुँ, उहुँ।
अनि हजुर
जस्तो हजुरले यो पहिला कहीँ ट्रेनिङ लिनुभयो कि कसरी यो?
ट्रेनिङ त अकबरे विशुद्ध अकबरे चाहिँ लिएको छुइनँ। तरकारीको विषयमा चाहिँ मैले केही ट्रेनिङहरू लिएको छु।
उहुँ। अनि अकबरेमा चाहिँ कसरी तपाईँ केन्द्रित हुनुभयो? तरकारीको बारेमा ट्रेनिङ लिनु, यसको लागि त ट्रेनिङ लिनु भएको रहेन रहेछ होइन, तर पनि सक्सेस हुनुभयो नि त आज, कसरी यो?
कसरी भने यो अकबरे कसरी केन्द्रित भयो भने आजभन्दा 23 वर्ष अगाडि मैले आफूले नै अब म छुट्टिएर चाहिँ गरी खान्छु है भनेर चाहिँ परिवारसँग सल्लाह गरेर म आफू बाहिर निस्केर छुट्टिएँ भनौँ न। छुट्टिसकेपछि 1-2 साल चाहिँ 2 साल जति चाहिँ मेरो चाहिँ पहिला परापूर्वकालदेखि नै तरकारी खेतीमा चाहिँ कृषि पेसामा नै जीविका उपार्जन गरेको बाबुबाजेदेखि नै। अब हामीले 2 वर्ष त्यतिखेर चाहिँ के बाबुबाजेले गर्नुहुन्थ्यो भने अन्न खेती मात्रै गर्नुहुन्थ्यो, कुअन्नहरू गर्नुहुन्थ्यो, त्यही गरेँ 2 वर्ष। 2 वर्ष गरिसकेपछि के देखियो भने अध्ययन गरेँ भने 2 वर्षभित्र हेर्दाखेरि अलिकति पैसा चाहिने 10 रुपियाँ अथवा 50-100 रुपियाँ चाहिने छिमेकीलाई माग्नु जानुपर्ने। अब पैसा जे गर्दा पनि पैसा चाहिन्छ भने पैसा भएपछि त अन्न पनि किन्न सक्यो। अनि घरमा एक खालको सल्लाह गऱ्यौँ। सल्लाह गरेर त चाहिँ ठिकै छ, अब पैसातिर लागौँ न त भनेर घरबाट पनि सल्लाह दिएँ। सल्लाह दिइसकेपछि ठिकै छ, म अब हाम्रो त जिल्ला त्यतिखेर जिल्ला कृषि विकास कार्यालय इलाम थियो, अहिले ज्ञान केन्द्र छ, अनि कृषि सेवा केन्द्र फिक्कल थियो। त्यो दुवै ठाउँ गएँ म सल्लाह माग्न। सल्लाह माग्दा राम्रो सल्लाह पनि पाइयो। उहाँहरूले मिनिकेट दिनु, त्यतिखेर मिनिकेट पाइन्थ्यो अलिअलि के भन्छ कोपीको बिरुवा, यो काठमाडौँ लोकल भन्ने कोपीहरू पाइन्थ्यो। अनि कोपीको बिरुवा भयो, चम्सुरको बिरुवा, सागको बिरुवा, मुला, धनी, यिनीहरू यति यति दिइहाल्नु भयो। त्यसले चाहिँ अनुभव बटुल्यो। त्यस पछाडि एक पकेट अर्को साल जाँदा अर्को एक पकेट मलाई बन्दाकोपीको बिरुवा बिउ दिइहाल्नु भयो। त्यसले पछि केही पैसा आयो। पैसा आएपछि होइन नगदी बालीमा जानुपर्ने छ, अब यसपछि त यहाँको गाउँको मान्छेलाई रोजीरोटी मिलाउन सकिने रहेछ, आफू पनि लाई पनि पैसा हुने रहेछ भएर चाहिँ त्यसले चाहिँ जागरुक भएर चाहिँ अनि अध्ययन गऱ्यौँ। अब बजारमा कुन चिज चाहिँ बढी बिक्छ र बजार कुन राम्रो छ भनेर चाहिँ अध्ययन गरेर चाहिँ हेर्दाखेरि बजार जान्छौँ बेलाजोमा सबै गएर हेऱ्यौँ। तपाईँको त्यतिखेर चाहिँ झैँ खोर्सानी बिकेको देख्ने, खोर्सानी अरू नबोक्ने, अरू सब्जीहरू नबोक्ने, तर खोर्सानी चाहिँ अलिकति एक पावा पनि किनेर बोक्ने, मधेसको लामो खोर्सानी आउँथ्यो त्यो बोकेर गएको थियौँ। अब मैले घरमा आएर चाहिँ यस्तो यस्तो छ भनेर रेकर्ड हेर्दै बसिरहेँ, बस्यौँ, एक वर्ष अध्ययन गऱ्यौँ। होइन अब खोर्सानी सरै बिकेको छ बजारमा, अब हामीले त खोर्सानीतिर लागौँ न भन्यौँ। अनि गाउँमा खोर्सानीको अवस्था कस्तो छ, पाक फल्छ फल्दैन कस्तो छ, 4-5 बोट 4-5 सबैले रोपेको हुने त खोर्सानी चाहिँ फल्ने, यति फल्ने, धेरै फल्ने होइन। अब हामी अरूभन्दा पृथक तरिकाले व्यावसायिक रूपमा खोर्सानीमा जानुपर्छ भन्यौँ। अनि खोर्सानीमा चाहिँ 3 रोपनी, फर्स्टमा 3 रोपनी रोपेको, 3 रोपनी रोपेपछि बिस्तारै क्रमैसँग त्यसमा सफल हुँदै गएपछि अहिलेसम्म 19 वर्ष अब असफल छैन।
ओके, कुन कति लगाउनु भएको छ अहिले यहाँ कति बारीमा लगाउनु भएको छ?
अहिले यो देखेको मैले 10 रोपनी भन्दा अलिक बढीमा लगाएको छु। यो देखेको चाहिँ 7000 ब्याट बिरुवा छ यो अहिले देखेको।
10 रोपनीमा खोर्सानी नै खोर्सानी लगाउनु भएको छ, त्योबाट कति आमदानी हुन्छ?
मैले योपालि धेरै चाहिँ सोचेको छुइनँ, मैले 7 देखि 8 लाख रुपियाँ मात्रै सोचेको छु, धेरै छैन योपालि।
अब यसमा तपाईँको यो कामहरू गर्दाखेरि चाहिँ टोटली परिवारले मात्रै गर्नुहुन्छ कि मान्छेहरू पनि लगाउनुहुन्छ?
हामी अब यो सबै काम गर्दाखेरि परिवारले मात्रै सकिँदैन, मान्छे लाउनै पर्छ। कोही बेला 10-12 जना पनि हुन्छ मेरोमा, मेरो फार्मै मैले दर्ता गरेको छु।
ओके।
मेरो फार्ममा चाहिँ 10 देखि 12 जना पनि कोही बेला काम गर्ने हुन्छ। अस्ति टनेल बनायौँ, टनेल बनाउँदा त 25-30 जना पनि थियो मान्छे होइन। अब यो प्लास्टिक मल्च गरेर चाहिँ खेतालाको ऊ घट्दो रहेछ कि, खेतालाको जुन चाहिँ चाप हुन्छ नि, गोड्नु परेन, यो चाप घट्ने भएकोले चाहिँ अब म आनन्दले बस्न पनि सक्छु कि, यसले गर्दा चाहिँ सकेको पनि छु।
भनेपछि यसलाई गोड्नु परेन।
एकताल खेताला लगाइदियो अनि त्यस पछाडि अब केही गर्नु परेन।
अब जस्ट टिप्ने मात्रै काम, यसलाई रोपेपछि केही गर्नु परेन यसलाई।
टिप्ने मात्रै काम पऱ्यो, रोपेपछि त्यो गोड्न त परिहाल्यो, खाली ठाउँमा झाराइहाल्छ। तर धेरै सजिलो हुने कि अब यहाँ 70, 80, 100 जना एकपल्टमा लाग्थ्यो यो 7000 बिरुवा कोर्नलाई, अब त्यो 3 जनाले यो काम सकिसकेको छ यति ठाउँबाट।
ओके, भनेपछि खर्च कम भयो त्यसले गर्दा।
त्यति घटेर जाँदो रहेछ, खर्च काम भयो। अब एकपल्ट यो मल्च गर्दाखेरि खर्च धेरै देखियो, एकताल झ्याप्पै देखियो। अब अहिले आएर चाहिँ त्यो खर्च चाहिँ यतिखेर चाहिँ सहयोग भयो।
यो बिरुवा तपाईँको अर्को वर्ष पनि यो बिरुवामा फल्छ फेरि?
त्यसै यसमै फल्छ, यो पनि राख्छु म, नयाँ पनि अर्को लगाउँछु।
नयाँ पनि लगाउनुहुन्छ।
हजुर
ओके, जस्तो यो अब तपाईँलाई टिप्ने बेलामा चाहिँ खेतालो लगाउनुपर्छ कि नर्मली आफैहरूले नै टिप्नुहुन्छ?
हजुर, खेताला लाउनुपर्छ, खेताला लाउनुपर्छ, मान्छेले सकिँदैन आफै त।
खेतालो लगाउनुहुन्छ है। हजुर, बेच्नलाई चाहिँ कतिको तपाईँहरूलाई सहज छ? किनभने यसको माग त धेरै नै छ होइन?
बेच्नलाई अहिलेसम्म चाहिँ मेरो समस्या छैन। अब भोलिको दिनमा के हुन्छ थाहा छैन।
यहीँ नै आउनुहुन्छ लिनलाई कि फिकलसम्म पुऱ्याउनुपर्छ?
हाम्रो चाहिँ विशेष गरेर बजार भनेको इन्डिया हो। इन्डिया यहाँदेखि त 11 किलोमिटर मात्रै पर पर्छ, गाह्रो छैन, नजिक छ।
ए ओके, अह अह
उनीहरूलाई अब बिहारको दिनमा आवश्यक पऱ्यो भने आएर आफै टिपी लानुहुन्छ।
अह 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 अह
मूल्य मेरो हुन्छ, मूल्य म आफै तोक्छु मेरो भाइको। उहाँहरूको सामान जस्तो आवश्यक पर्छ, उहाँहरूलाई हरियो आवश्यक पऱ्यो भने हरियो लानुहुन्छ, सुकेको के अरे अलिक पाकेको आवश्यक पऱ्यो भने पाकेको लानुहुन्छ।
ए आफै टिपेर?
विशेष गरेर चाहिँ अचारको लागि चाहिँ पाकेको लानुहुन्छ, पाकेको रुचाउनुहुन्छ। अनि टोकेर खानको लागि चाहिँ हरियो कटमेरे भएको भन्छ, रातो रातो रङको यो कलर।
खानको लागि। हजुर हजुर हजुर।
अब यो यो पाकी गयो, यसमा गुलियोपन पसेको हुन्छ, यसमा पिरोपन हुन्छ, गुलियोपन हुँदैन।
Okay okay.
त्यो कारणले यो खालको लानुहुन्छ, फिजाएर बेच्नुहुन्छ त्यस्तोहरूले चाहिँ। अनि उहाँहरू आउनु भएन, त्यसै सहज अनुकूल वातावरण उहाँहरूले गर्नु सकेन भने म आफै फिकलसम्म पनि पुऱ्याइदिन्छु।
ए ओके ओके। पर केजी उहाँहरूलाई चाहिँ कसरी दिनुहुन्छ हजुरले?
अहिले 350ले दिइरहेको छु। हजुर हजुर,
350ले दिइराख्नु भएको छ है। भनेपछि पर केजी 350ले जान्छ यहीँबाट नै।
गइरहेको छु यतिखेर चाहिँ। अब अलिकति दाम घट्ने अवस्था छ यो कार्तिक असोज 15-22 सम्म, त्यस पछाडि बढ्छ।
यो लकडाउनले त झन् बढ्ला नि त होइन अहिले त, अब किनभने अरू चिजहरू आयातमा अलिकति कम भएको छ।
त्यो यो यस्तो रहेछ, यो अकबरेमा चाहिँ त्यस्तो नहुँदो रहेछ, लकडाउनले ठुलो असर नपार्दो रहेछ। यो चाहिँ एकपल्ट टिपेर लगेपछि चाहिँ त्यो 1 किलो लान सक्यो, लग्यो भने तपाईँको 1 महिनासम्म खान सक्दो रहेछ। यो अरू हाम्रो यो प्राङ्गारिक खेती गर्ने भएकोले गर्दा यो लगिसकेपछि यसमा चाहिँ के छ भने यसको विशेषता हाम्रो पिरो त आफ्नोमा भइगयो छँदैछ होइन, सँगसँगै यो चाहिँ कुहिएर जाँदैन। अरू रासायनिक खेती गरेर रासायनिक पद्धतिबाट खेती गरेको कुहिने भयो,
मलहरू विषादीहरू बढी हुने भयो नि त।
बढी भएर कुहिने भयो, राखेको 7-8 दिनमै धेरै कुहिने भयो। यो चाहिँ कुहिँदैन, यसको चाहिँ पानी सुकेर चाउरी पर्दै जान्छ 20-22 दिनमा, नभए यस्तो उत्तिको रहन्छ, यो यति राम्रो छ यो।
ए ओके।
त्यो भएर मान्छेले अलिक रुचाएको पनि छ, मिठो पनि छ।
भनेपछि फेरि टेस्ट पनि खान पनि होइन, हेल्दी पनि भन्छ नि त यो होइन, रोगको औषधि पनि भन्छ।
हजुर हो हजुर हो रोग हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरू परिवारमा?
4जना छौँ,
4जना। सबैजना घरमै हुनुहुन्छ?
दुईजना, एउटा छोरी र छोरा बाहिर पढ्छ, हामी दुईजना मात्रै परिवार, श्रीमान श्रीमती।
हजुर। ए बाहिर भनेको?
एउटा एमएससी काठमाडौँमा एमबिएससी गर्दैछ, छोरा चाहिँ आइएससी सेकेन्ड इयर भद्रपुरमा पढ्दैछ।
हजुर। ओके। यो खेती चाहिँ यही हो तपाईँहरूको आय स्रोत चाहिँ यही हो?
दुइटै बाहिर छ। खेती आयसत अकबरे लगायत अरू तरकारी खेती पनि गर्छु म।
तरकारी खेतीले नै तपाईँले छोराछोरीलाई एमबिबिएस त्यसरी पढाउन भ्याइसक्नुभयो।
तरकारी खेती ओहो हजुर पढाउँदैछु, अहिलेसम्म चाहिँ धानेको छ, धानेको छ। अब भोलिको दिन कसकै माथिबाट चाहिँ धान्ने सेभिङ त मैले यो खेती गरेर अहिलेसम्म 30 आफ्नो जग्गा आफूले खेती गर्ने जग्गा जोडेको छु।
धान्ने मात्रै होइन, सेभिङ पनि भइरह होला नि। ओहो।
मैले आफूले आफ्नो छुट्टिँदाखेरि मेरो चाहिँ के भन्छ यो बाबुबाजेको अमृत 14-15 रोपनी पाएको छु।
हजुर,
बाँकी मैले त्यसैबाट चाहिँ ल्याइ गरेर चाहिँ 30 रोपनी जग्गा जति खरिद जोडिसकेको छु मैले।
एक्स्ट्रा जोडिसक्नुभयो। ओ my God, भनेपछि धेरै नै राम्रो।
हजुर
दर्शकबिन, नेपालमा पनि केही गर्न सकिन्छ भन्ने एउटा गतिलो उदाहरण तपाईँले देख्न सक्नुहुन्छ। आखिरी हाम्रो माटोमा सुन फलाउन सकिन्छ भन्छ नि, यसरी नै फलाउन सकिन्छ हामीले सुन। अर्काको देशमा गएर दुःख गरिराख्नु पर्दैन, आफ्नै ठाउँमा पनि यसरी चाहिँ आय आर्जन गर्न सकिन्छ भन्ने गतिलो उदाहरण छ। उहाँलाई के भन्न चाहनुहुन्छ? स्पेसली उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो लागि होइन। सो उहाँको लागि पनि दुई चारवटा कमेन्ट लेख्न नबिर्सिनु होला। र जति पनि अब विदेशिनु भएको युवाहरू हुनुहुन्छ होइन, अब खाडी मुलुकमा जानको लागि पनि लाखौँ पैसा खर्च गर्नुपर्छ, नेपालमा अप्सन देख्नुहुन्न उहाँहरूले, तर तपाईँले नेपालकै भूमिमा यसरी लाखौँ पैसा कमाइराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म त भन्नु चाहिँ अप्ठ्यारो हुन्छ, विदेश चाहिँ जानु राम्रो होइन, किनभने अरू यहाँ विदेशमा गएर 18 घन्टा चाहिँ पसिना बगाएर चाहिँ अलिअलि केही पैसा लिएर घरमा पठाउनु भन्दा त्यो विदेश जाने 2-4 लाख रुपियाँ खर्च लगानी भन्छ कम्तीभन्दा कम्तीमा पनि।
हजुर।
अब एउटा बोट अकबरेलाई 50 रुपियाँ लगानी छ, त्यो ठुलो भयो। तर के गरौँ भने अब हामीसँग चाहिँ यसो च्यानल मिलाउन सक्यो भने, लाइन मिलाउन सक्यो भने यो अकबरेको 1 किलो मात्रै अकबरे खरिद गरौँ। 1 किलो खरिद गर्दा चाहिँ 1 किलोबाट चाहिँ चान्चुन यो आकाशे जातको अकबरे हो, यसमा चाहिँ चान्चुन 1200-1500 बिरुवा पलाउँछ, 1200-1500 बिरुवा पलाउँछ। त्यसलाई मात्रै केही नगरौँ, मात्रै पैसा लगानी भनेको चाहिँ बिउमा गरौँ, सकिँदैन भने बिउमा खरिद लगानी गरौँ पैसा, बाँकी काम आफै गरौँ, जहाँ पनि बाहिरको देशमा गर्नै पर्छ आफूले, यहाँ पनि आफू यहाँ पनि गर्नै पर्छ भने किन नगर्ने, गर्ने गरौँ। 1200-1500 बोट पलाउँछ 1 किलोबाट, त्यति सबै रोपौँ। त्यो यतिको 2 बाई 2 रोप्दाखेरि चाहिँ लगभग लगभग 1 किलो बिउले चाहिँ 1 किलो बराबरको त्यो अकबरेको दाना किन्न सक्यो भने 1200-1500 पलाउँछ। त्यति सबै रोप्यो भने तपाईँको 50 रुपियाँ मात्रै लगानी सबै आफू नखर्दा पर्छ, तर त्यो परेन आफ्नो बारीमा लगाउँ। लगाइसकेपछि तपाईँको त्यसबाट चाहिँ ल 2 किलो नफलाउँ, 1 किलो मात्रै फलायौँ भने पनि 1200 किलो भयो, 12 क्विन्टल भयो। एकै सौले बेच्दा पनि 10,000 रुपियाँ क्विन्टल भयो, 1,20,000 रुपियाँ यसैबाट कमाउन सकिन्छ।
यसैबाट कमाउन सकिन्छ।
तपाईँको विदेशमा गइरहनु पर्दैन। अनि त्यस पछाडि आफैले खेती गर्यो भने, आफै आफ्नै ठाउँमा खेती गर्यो भने परिवारसँग मिलेर बस्न पाइयो आनन्दले। समाज किन्न पाइँदैन, विदेशबाट चाहिँ अरबौँ रुपियाँ ल्याउँला तर समाज किन्न सकिँदैन, त्यो समाज गुमेर जाँदैन, त्यो समाज पनि सेफ हुन्छ। सँगसँगै एउटा उदाहरणीय पात्र बनिन्छ। र आफूले आफ्नै देशमा गऱ्यो भने विदेश जाँदाखेरि अर्काको आफ्नै पैसाले अर्काको गुलामी हुनुपर्छ भने आफ्नै पैसाले छिमेकीलाई पनि रोजगार दिन सकिन्छ।
ओके, पक्कै पनि निकै राम्रो कुरा भन्नुभएको छ होइन, एकदमै खुसी लागेको छ। हजुरलाई चाहिँ कहिले पनि विदेश जाउँ जस्तो लाग्यो कि लागेन?
मैले 23 वर्ष अगाडि मलाई साह्रै दुःख थियो। म पैसा साहु महाजनलाई दिने भए दिन त अब केमा दिँदो रहेछ भने कि त अब हाम्रो जनजाति परेकोले र म राई परेकोले मैले मेरो अनुभव के छ भने 3वटा कुरोमा दिँदो रहेछ अब साहुले पैसा, कि विदेश जानेलाई, कि तास खेल्नेलाई, कि जाँडसी खानेलाई मात्रै दिँदो रहेछ। त्यो 3वटा पैसा लगानी गर्छ, अरू नगर्छ। म पनि विदेश जान्छु भनेर चाहिँ भन्दाखेरि मलाई पनि 2 लाख रुपियाँ दिने भयो, ब्याज भन्दाखेरि 5 रुपियाँ हुने भयो सैकडा। यसो सम्झ्यौँ हामीले त्यो 2 लाख रुपियाँ गएर कमाइन्छ कमाइँदैन, कहाँ जाने, परिवार अब यता तहस नहस हुने कि डर पनि भयो। अब भनिन्छ के भन्छ उहिलेको यो चाहिँ एउटा अप्ठ्यारो पनि छ, भने यथार्थ पनि जस्तो लाग्छ। के भन्छ भने नयाँ गाडी किनेर ड्राइभरको हातमा दिएर बिहे गरेर विदेश जानु सेम उस्तै अरे। यसलाई चाहिँ मैले शिरोधार्य गरेर चाहिँ आफैले व्यवसाय भन्दाखेरि अलि राम्रै छ, विदेश नजाउँ, आफैले आफैले ठाउँमा आत्मस्वावलम्बी भएर बसौँ। र अझै अर्को कुरो के भने विदेशबाट चाहिँ कति अकबरे खोर्सानी भित्रिएर चाहिँ विदेशी गइरहेको छ हाम्रो डलर। अब त्यही मान्छे बाहिर विदेश गएर चाहिँ काम गरिरहनु परेको छ। त्यो विदेशी नै डलर चाहिँ हामीले हाम्रै ठाउँमा खोर्सानी खेती गरेर चाहिँ त्यसलाई रोक्नुपर्छ। त्यसलाई रोकेर हाम्रो यो खोर्सानी फेरि हरेकमा बिक्री हुन्छ। यदि बजार थिएन भने यसलाई अचार लाउन पनि सकियो, यसलाई धुलो बनाएर पनि बिक्छ, यो पेस्ट बनाएर पनि बिक्छ, यसको विभिन्न तरिकाले बिक्छ। यसलाई बिउ पनि बिक्छ। बिउ बेचियो भने अर्को फाइदा छ, बिउ बेच्दाखेरि चाहिँ तपाईँको बाहिरको बोक्रो अचारमा बिक्छ, धेरै राम्रो छ। त्यो कारणले बिउ त दाना मात्रै बेच्ने हो। त्यो कारणले अकबरे खेती गरौँ अथवा अकबरे सकेन भने कुनै पनि व्यवसाय भनौँ, तर स्वदेशमै बसौँ।
जस्तो तपाईँले अरू पनि तरकारीहरू लगाउनु भएको छ होइन, के के लगाउनु भएको छ अरू तरकारी?
हजुर हजुर, मेरो विशेष गरेर अकबरे र काँक्रा अहिलेको हकमा हो। विशेष अकबरे र काँक्रा लगाउँछु। काँक्रा पनि म मेरो 12-13 रोपनी रोप्छु होइन। काँक्रा 6-7 रोपनीको लागि चाहिँ म बिउको लागि विशेष गरेर मैले मेरो टार्गेट चाहिँ भोलिको लागि चाहिँ यो स्थानीय ठाउँ हुने चिज चाहिँ बिउ उत्पादन गर्ने हो कि भनेर सोचमा छ। अब भोलि अब समयले त्यो ठाउँमा पुग्न सक्छु सक्दिनँ, त्यो अब समयले नै देखाउँछ, र कोसिस चाहिँ गरिराखेको छु। काँक्रा छ 8-10 रोपनी काँक्रा लगाउँछु, फलामे जातको काँक्रा छ होइन। त्यो काँक्रो चाहिँ
अहिले त सिजन सिधै बेचिसक्नुभयो, कतिको बेच्नुभयो यो साल?
सिधा बेचिसक्यौँ। योपालि 14,000 पिस बेचेँ र अलिकति केही बिउ पनि बनाएर बेचिसकेको छु।
भनेपछि अराउन्ड अमाउन्ट चाहिँ कति भयो टोटल पैसा चाहिँ?
एभरेजमा योपालि काँक्राको दाम धेरै माथि पुगेन। काँक्रा भने चाहिँ यस्तो चिज रहेछ कि तपाईँको विदेश बाहिरिँदो रहेछ होइन, पर पर पुऱ्याउनु पर्दो रहेछ, फेरि त्यसमा पानीको मात्रा बढी हुने होइन, धेरै बिग्रिहाल्ने। त्यो कारणले चाहिँ काँक्रा चाहिँ योपालि 20 रुपियाँ प्रति गोटा 20 रुपियाँ एभरेजमा गयो। त्यो लगभग 2.5 लाख जतिको मात्रै काँक्रा बेचेँ योपालि, मात्रै काँक्रा बेचेँ, नभए 2.5 लाखको मात्रै बिक्यो, नभए काँक्रा म 7-8 लाखको बेच्छु सालको।
ओहो, 20 रुपियाँ गोटा बेच्दा नि 2.5 लाखको बेच्नुभयो। ओहो, जस्तो अब यो खोर्सानीलाई नि केही रोगहरू लाग्ने त्यस्तो चाहिँ हुन्छ कि हुँदैन?
हजुर, रोग त प्रशस्त लाग्छ। रोग लाग्नलाई चाहिँ रोग भनेको चाहिँ हाम्रै कमजोरी लाग्दो रहेछ होइन। पहिलो त स्याहार सुसार अनि दैनिक अवलोकन गर्दा पनि लाग्दो रहेछ होइन। अनि यसलाई चाहिँ हामीले रासायनिक पद्धतिबाट गयो भने यो रोग लाग्छ, सबै मर्छ। रोग प्राङ्गारिक पद्धतिलेबाट चाहिँ गयो भने चाहिँ रोग चाहिँ 90% चाहिँ कन्ट्रोल हुँदो रहेछ।
भनेपछि यसलाई के के चाहिँ गर्नुपर्छ? मतलब अब तपाईँले भने जस्तै मलहरू पनि सबै आफैले उत्पादन गरेको लगाउने।
उत्पादन गर्ने मल फेरि पाकेको मल चाहिन्छ होइन। पाकेको मल भनेको चाहिँ तपाईँको कस्तो पाकेको चाहियो भने त्यो मल चाहिँ कालो मल हुनु पऱ्यो, फुरुरु खालको हुनु पऱ्यो, च्याप्पै समातेर चाहिँ छट्टै छोड्दाखेरि चाहिँ हातमा बुरुरु हुनु पऱ्यो, हातमा चाहिँ चिसो नलाग्नु पऱ्यो, त्यस्तो पाकेको मल हुनु पऱ्यो।
बुर्रा। ए ओके।
त्यो पनि त्यो भन्दाखेरि कस्तो बुझ्दो रहेछौँ भने हामीले त्यो चाहिँ घाममा सुकाएर चाहिँ गरेको त्यो होइन, थाक हुनु पऱ्यो, त्यो माथि चाहिँ त्यसलाई चाहिँ टन्न प्लास्टिकले छोपेको हुनु पऱ्यो, पानीले घामले नभेटेको हुनु पऱ्यो, त्यस्तो मल लाउनु पऱ्यो पहिलो। दोस्रो कुरो यसमै टाइकोडर्मा भिडिएर चाहिँ यो अन्तिम जोताइमा लाउनु पऱ्यो, त्यो चाहिँ ढुसीलाई चाहिँ नष्ट गर्दछ। त्यति दुइटा लगाइसकेपछि तपाईँको यो टाइकोडर्मा प्रयोग गरिसकेपछि यहाँ रसायन हाल्यो भने त्यसको काम फेरि छैन। रसायन त एउटा हाल्नु पऱ्यो,
त्यहाँदेखि अरू रसायन तपाईँले यो खुर्सानीमा केही पनि लाउँदै हुन्न?
रसायन लाउँदैन। हामी विशेष गरेर गाईको दुध, गाईको गहुँत अनि आफैले बनाएको दुध पनि प्रयोग गर्छौँ हामी।
गाईको दुध पनि? ए ओके ओके।
गाईको दुध चाहिँ के हुँदो रहेछ भने यहाँ सबैभन्दा असर गर्ने चाहिँ माथिबाट चुसो किरा रहेछ। अरू कुरा त मार्दा भइहाल्छ, सकिहालिन्छ, चुसो किरा देखिँदैन। चुसो किरा नदेखिने भएपछि त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई चुसो किरा चाहिँ पातमा आएको हुँदो रहेछ, जताततै बगाउँदो रहेछ, फैलिएको हुँदो रहेछ। त्यसले गाईको दुधले चाहिँ के गर्दो रहेछ भने चुसो किराहरूलाई चाहिँ प्यारालाइसिस जस्तो बनाइदिने, ऊ अगाडि बढाउनु नसक्ने, आँखातिर पस्ने, के हुने होइन, खान नसक्ने, र उसले फुल पारेको हुँदो रहेछ प्रशस्तै पातमा, त्यसलाई पनि निष्क्रिय बनाइदिँदो रहेछ।
ए
त्यहाँबाट बच्चा फुल पनि काटिन पाएन र बाहिर भागेर उडेर जाने चिज पनि कन्ट्रोल भएर जाँदो रहेछ।
ए भनेपछि यो सबै कुराहरू चाहिँ तपाईँले गर्दै गर्दाखेरि एक्सपिरियन्सले लिनुभएको?
कति कुरो त एक्सपिरियन्सले पनि लिएको, अनि कति कुरो चाहिँ अब तालिमले पनि लियो र गाईको दुध लाउनुपर्छ, गाईको मोयर लाउनुपर्छ, यो कुरा चाहिँ मैले आफूले चाहिँ कता कता साथीहरूसँग सोध्दै सुन्दै आफूले प्रयोग गर्दै भएको।
के किताबहरू पढ्नुहुन्छ? हजुरले केही पनि केमिकल लाउनुहुन्न यहाँ?
केमिकल छैन यहाँ, यो केमिकल छैन। मैले अलिकति असफल हुँदैछु योपालि, अलिकति के अरे गोलभेडा अलिकति रहेपछि गोलभेडा चाहिँ प्राङ्गारिकबाट चाहिँ गाह्रो हुँदो रहेछ, यो चाहिँ असफल हुने सम्भावना धेरै देखिरहेछ।
ए
बाँकी कुरो त कुनै पनि हामीले किन्न पर्दैन, यी छ हाम्रो वरिपरि तितेपातीहरू, टिमुरहरू, बकाइनहरू, यिनीहरूलाई कुहाएर यिनीहरू प्रयोग गर्ने हो।
भनेपछि ए हजुर ए
सबै म मार नष्ट गर्ने होइन, यसलाई के अरे भगाउने काम मात्रै गर्छु म।
ओके ओके, हस्। अब हामी अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ आम दर्शक जसले हेरिराख्नु भएको छ, तपाईँलाई धेरै प्रेरणाको स्रोत पनि मानिराख्नु भएको छ र धेरैले कल पनि गरिराख्नु भएको छ होइन, पछिल्लो समय निकै बिजी पनि हुनुहुन्छ, उहाँहरूलाई जसले चाहिँ अकबरे खेती लगाउनलाई इच्छुक हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
हजुर, मेरो चाहिँ के हो भने अकारो खेती गरौँ, अघि नै भनिसकेँ। हाम्रो यहाँ आर्थिक विदेशीनबाट रोकौँ, विदेश नजाउँ, हामीले आफ्नै देशमा पसिना बगाएर जति पसिना बगाउनु छ आफ्नै देशको लागि बगाउँ। हामीले छरछिमेकलाई पनि काम दिउँ, आफ्नो परिवारलाई राम्ररी सँगै लिएर लैजाउँ। आफू त जसरी बस्यो बस्यो, आफ्नो छोरा नाति पनातिको लागि पनि हामीले माटो बचाउनु छ। माटो बचाउनको लागि चाहिँ हामीले प्राङ्गारिक खेती गरौँ। यो खेर गएको चिजहरूलाई चाहिँ कुहाएर चाहिँ माटोमा प्रयोग गरेर, बिरुवामा प्रयोग गरेर, पातमा प्रयोग गरेर लगाउँ। हामीले प्रत्यक्ष रूपमा देख्दाखेरि अकबरेको किनेर मात्रै विदेशीको छैन, रासायनिक पदार्थ बढी खरिद गरेको कारणले धेरैभन्दा धेरै विदेशी रहेछ।
हजुर।
र कुनै पनि कृषि अन्तर्गतका तालिमहरू जुनैसुकै तपाईँहरूले हामीले सिके गरेकै छौँ भने पनि तालिम आएको छ भने गएर त्यहाँ सहभागी हौँ, केही न केही कुरा सिकिन्छ, सिकौँ। र तालिम बिना असफल छ, सिप बिना असफल छ, आफै सफल हुन सकिँदैन। त्यो भएर तालिम लिँदै हामी विदेशीबाट चाहिँ र हाम्रो श्रम चाहिँ हाम्रै देशमा बगाउने कोसिस गरौँ।
हस् हस्, thank you so मच.
हजुर।
दर्शकबिन, तपाईँलाई के लाग्यो यो भिडियो हेरिसकेपछि कमेन्ट गर्न नबिर्सिनु होला र धेरैभन्दा धेरै सेयर गरी आम नेपालीसम्म पुर्याइदिनुहोस्, ताकि जो विदेशी राख्नु भएको छ हाम्रो नेपालमा केही हुँदैन भनेर उहाँहरूले पनि केही सिक्नुहोस् र उहाँहरूमा पनि केही चेतना फैलियोस् भन्ने हिसाबले पनि यो भिडियोलाई धेरै सेयर गर्नुहोला। हामी अर्को एपिसोडको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन चाहन्छौँ। Thank you so much.